नमस्कार, म टापबहादुर श्रेष्ठ, उपाध्यक्ष बेनीघाटरोराङ गाउँपालिका। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ बेनीघाटरोराङ गाउँपालिका स्तरीय सातौँ राष्ट्रपति रनिङ सिल्ड तथा मजदुर शहीद स्मृति खेलकुद प्रतियोगिता, छैटौँ मदन भण्डारी स्मृति फुटबल प्रतियोगिता र त्यसै गरी तेस्रो क्रिकेट प्रतियोगिता यही पौषको 30 गतेबाट सञ्चालन हुँदैछ। यो सातौँ राष्ट्रपति सिल्ड प्रतियोगिताको कार्यक्रमको उद्घाटन सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट हुनेछ र बेनीघाटरोराङ गाउँपालिकाले खेलकुदलाई अत्यन्तै महत्त्वका साथ अगाडि बढाइरहेको छ र विगतका दिनहरूमा पनि बेनीघाटरोराङ गाउँपालिकाले खेललाई अत्यन्तै मर्यादित र अनुशासित तरिकाले सम्पन्न गरेको छ र यस वर्ष पनि यस बेनीघाटरोराङ गाउँपालिकाको 12वटा माध्यमिक विद्यालयको तर्फबाट झन्डै 13वटा जति इभेन्टहरूमा 300-400 लगभगका विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो रनिङ सिल्ड प्रतियोगितामा समावेश हुनुहुनेछ र हामीले यस वर्षको यो रनिङ सिल्ड प्रतियोगितालाई एउटा गाउँपालिकाको असल कार्यमध्ये यसलाई त्यसरी नै मर्यादित र संयमित तरिकाले स्वस्थ प्रतिस्पर्धा गर्ने हिसाबले विभिन्न खालका चरणहरूमा विभिन्न खालका तयारीहरू गरिसकेका छौँ। विद्यालयका खेलकुद शिक्षक, व्यवस्थापन समिति, बेनीघाटरोराङ गाउँपालिकाका शिक्षा समितिको संयुक्त बैठकबाट पनि यो खेललाई मर्यादित र अनुशासित बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने निचोडमा हामी कार्यक्रमको अन्तिम तयारीमा छौँ। यस रनिङ सिल्ड प्रतियोगिताबाट छनौट भएका विद्यार्थी भाइ बहिनीहरू जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा पनि उहाँहरू छनौट भएर जानुहुनेछ। हामीले आशा गरेका छौँ कि बेनीघाटरोराङ गाउँपालिकाले यो खेललाई मर्यादित रूपले सम्पन्न गर्दै जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा पनि हाम्रो सक्रिय सहभागिता हुने हामीले विश्वास गरेका छौँ। त्यसो हुनाले यो खेल विद्यार्थीहरूलाई अनुशासित बनाउनको निम्ति, विद्यार्थीहरूलाई एउटा जित हार पनि स्वीकार गर्न सक्ने क्षमताको विकास गराउनको निम्ति र जुनसुकै क्रियाकलाप सञ्चालन गर्दाखेरि पनि अनुशासनमा रहेर काम गर्यो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र अझै विशेष गरेर पालिकाले अध्यक्ष क्रिकेट प्रतियोगिता पनि राखेका छौँ, जसले गर्दा बेनीघाटरोराङ गाउँपालिकाले खेलकुदमा पनि ठुलो लगानी गरेका छौँ र युवा शक्तिलाई खेलकुदको माध्यमबाट पनि यो बेनीघाटरोराङ गाउँपालिकालाई चिनाउने, युवा सहभागिता जुटाउने खालको काम गरेको छ। त्यसो हुनाले यो 30 गते हुने उद्घाटन समारोहमा समग्र बेनीघाटरोराङ गाउँपालिका आदरणीय जनसमुदायहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरिकन शिक्षासँग सरोकार राख्ने, खेलकुदसँग सरोकार राख्ने आम खेलकुद प्रेमी समुदायहरूलाई यो कार्यक्रममा उद्घाटन सत्रमा उपस्थितिको निम्ति गाउँपालिका हार्दिक अनुरोध गर्दछ। यहाँहरूकै न्यानो माया र समर्थनले नै हाम्रो गाउँपालिकाको हरेक क्रियाकलापहरू, हरेक कार्यक्रमहरू एकदम भव्यताका साथ सम्पन्न भइरहेको छ र यो कार्यक्रमलाई पनि सम्पन्न गर्नको निम्ति यहाँहरूको त्यस्तै न्यानो माया र महत्त्वपूर्ण सहभागी हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।